त्यो चाहिँ मानसरोवर ताल, राक्षस ताल। मानसरोवर ताल चाहिँ धर्मको केन्द्र हो। मान्छेहरू त्यहाँ जाने, नुहाउने, मर्नुभन्दा अगाडि हिन्दूहरू त खास गरेर एकचोटि कैलाश पर्वत गएपछि स्वर्ग पुगिन्छ भनेर भन्ने र सबै मैले गरेको पाप नाश हुन्छ भनेर चाहिँ हजारौँ हजार किलोमिटरको दूरी पार गरेर त्यस्तो पठारमा एकदम चिसो ठाउँमा पनि बुढाबुढी भएका मान्छेहरू पनि जाने होइन, र एकचोटि भए पनि मर्नुभन्दा अगाडि जानुपर्ने ठाउँ भन्ने भन्छ। त्यस कारणले गर्दा बुद्धिस्टको लागि पनि एकदम धेरै भएको त्यो कैलाश पर्वतको सेरोफेरोमा दुईवटा तालहरू छन्। र धेरै मान्छेलाई के लाग्दो रहेछ नेपालमा चाहिँ खास गरेर कर्णाली भन्ने नदी चाहिँ नि कर्णालीको मान्छेहरू दुखी भएको चाहिँ यो राक्षस तालबाट बगेको हुनाले। र राक्षस ताल चाहिँ कस्तो छ भने मानसरोवर छ, राक्षस ताल छ। मानसरोवर चाहिँ नि यो फ्रेस वाटर हो, अनि यो यतापट्टिको राक्षस ताल चाहिँ सँगै भए पनि सल्ट वाटर हो, भनेको त्यहाँ चाहिँ नुनिलो पानी छ। त्यस कारणले गर्दाखेरि त्यहाँ लाइफ खासै छैन। अनि हुम्लाबाट मानसरोवर जाने बेलामा चाहिँ पहिला राक्षस ताल देखिन्छ र राक्षस तालको मुनि मुनिबाट चाहिँ नि मानसरोवर ताल जाने भयो हुनाले चाहिँ राक्षस तालको तलपट्टि बाट कर्णाली बग्छ।
ओरिजिन चाहिँ कुन हो? राक्षस ताल हो कि
छैन? राक्षस ताल पनि होइन र मानसरोवर पनि होइन। कर्णालीको उद्गम चाहिँ नि राक्षस तालको पनि पश्चिममा चाहिँ नि एउटा हिउँ पग्लिन्छ, त्यो हिउँ पग्लेर त्यहाँबाट आउने हो।
हिम नदी,
हिम नदी नै हो भनेको त्यहाँ हिम नदी त ग्लेसियर त त्यहाँनिर माथि अब होला, तर हिउँ नै पग्लेर आउने हो त्यसको सोर्स चाहिँ नि। तर हामीले हेर्दाखेरि चाहिँ नि यो टोलीमा गएको मान्छेले हेर्दाखेरि राक्षस तालको सेरोफेरोबाट कुनै पनि पानी बगेर कर्णालीमा गएको चाहिँ देखिँदैन। त्यस कारणले गर्दा यो किताबमा पनि यो कर्णालीको उद्गम राक्षस ताल होइन, त्यसैले
एउटा सत्य तथ्य चाहिँ पत्रकारको काम त त्यही बाहिर ल्याउनु भयो, तपाईँले त्यो काम गर्नुभयो। हुन त तपाईँको टोलीमा विदेशीहरू पनि थिए होइन, मेघजी जो यो आयोजना गर्ने मध्येको एकजना हुनुहुन्छ होइन, मेघजी र तपाईँको सम्बन्ध चाहिँ कस्तो?
यस्तो हो, उहाँ चाहिँ अब नदीहरू जोगाउनुपर्छ।